nepalnews.com. News from Nepal as it happens.
Nekapa UML Nepali Congress र एकीकृत नेकपा माओवादीलाई 5 बुँदे सहमति कार्यान्वयनको लागि इमान्दार बन्न आग्रह गरेको छ। मंगलबार सिंहदरबारमा बसेको एमाले संसदीय दलको बैठकले काङ्ग्रेस र माओवादीलाई जनविद्रोह र जनआन्दोलन गर्ने धम्की छाडेर शान्ति र संविधान निर्माणमा प्रतिबद्ध भएर लाग्न आग्रह गरेको हो। बैठकपछि बोल्दै एमालेका प्रमुख सचेतक भीम आचार्यले बैठकले सहमति अनुसार थपिएको समय सीमाभित्र गर्नुपर्ने कामको लागि काङ्ग्रेस र माओवादीलाई थप जिम्मेवार बन्न आग्रह गर्ने निर्णय गरेको जानकारी समेत दिनुभयो।
हामीले वर्तमान जुन शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया 5 बुँदे सहमतिको कुराहरू छ, 5 बुँदे सहमतिमा प्रतिबद्ध हुँदै शान्ति र संविधानका प्रक्रियालाई दृढतापूर्वक अगाडि बढाउन यो दलको बैठकले आफूले सक्दो कोसिस गर्ने निर्णय गरेका छ र अरू सम्बद्ध सबै दलहरूलाई पनि दायाँ बायाँ नलागिकन हैन, त्यस पछाडि जनविद्रोह जनआन्दोलनका कुराहरूतिर नलागिकन हामीले चाहिँ के भने यो प्रक्रियालाई अगाडि बढाउन सबैलाई आग्रह गर्ने निर्णय गरेका छौँ। तेस्रो कुरा के छ भने हामी शान्ति र संविधानको लागि सभासदहरूले पनि सकेसम्म पहल गर्ने कोसिस गर्ने, अवधि छोटो छ, त्यो छोटो अवधिभित्र हामी यसलाई चाहिँ निष्कर्षमा पुर्याउने, खास गरी भदौ 14 गतेभित्र शान्ति प्रक्रियाका मूलभूत कामहरू सम्पन्न गर्ने र संविधान निर्माणको चाहिँ पहिलो एकीकृत मस्यौदा तयार गर्ने कुराहरूमा लाग्ने भन्ने हामीले निर्णय गरेका छौँ।
त्यसैगरी बैठकले आफ्नो पार्टी नेपाली काङ्ग्रेस सहमति कार्यान्वयनको लागि प्रतिबद्ध रहेको समेत स्पष्ट पारेको छ। बैठकले बजेट समयमा ल्याउनको लागि आवश्यक पहल गर्ने निर्णय गर्दै संविधान सभा र व्यवस्थापिका संसदका महत्त्वपूर्ण बैठकमा उपस्थित हुन पनि आफ्ना सभासदहरूलाई निर्देशन दिएको छ। आजको बैठकमा संसदीय दलको विधान संशोधनको लागि प्रस्ताव पेश भएको छ। सिंहदरबारमा बसेको एमाले संसदीय दलको बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.